दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपामा निर्माण गरिएको 110 फिट अग्लो यलम्बरको शालिगको अनावरण गर्ने बारे भएको सहमति भाँडिएको छ। वैशाख 14 गते प्रमुख जिल्ला अधिकारी रेखा कडेलको समन्वयमा भएको सहमति भाँडिएको हो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका र उक्त नगरपालिका 14 बुइपाले छुट्टा छुट्टै मितिमा छुट्टा छुट्टै प्रमुख अतिथि बनाएर शालिग अनावरण गर्ने कार्यक्रम सार्वजनिक भएपछि प्रमुख जिल्ला अधिकारी कडेलले एउटै कार्यक्रम गर्न सहमति जुटाउनका लागि वैशाख 14 गते छलफल आयोजना गरेकी थिइन्। सुरुमा वडाध्यक्ष दिनेश राईले वैशाख 9 गते पत्रकार सम्मेलन गरी वडाको आयोजनामा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको प्रमुख आतिथ्यतामा वैशाख 18 गते शालिग अनावरण गर्ने जानकारी गराएका थिए। त्यसको 3 दिनपछि वैशाख 12 गते नगरपालिकाले पनि पत्रकार सम्मेलन मार्फतै कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुली, किराँत राई यायाखा केन्द्रीय अध्यक्ष जीवन हाताछोबाट वैशाख 17 गते संयुक्त रूपमा उद्घाटन गर्ने जानकारी गराएको थियो। एउटै शालिग अनावरण गर्न फरक फरक मिति, फरक फरक आयोजक र फरक फरक प्रमुख अतिथि भएपछि एउटै कार्यक्रम गर्न प्रमुख जिल्ला अधिकारी कडेलले सहजीकरण गरेकी थिइन्। उक्त छलफलमा कार्यक्रमको आयोजक नगरपालिका र मुन्दुमविद, ज्येष्ठ नागरिक, शालिगका परिकल्पनाकार वा नसुङको प्रमुख आतिथ्यतामा र श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ, प्रतिनिधि सभा सदस्य आरएन राई, कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुली, किराँत राई यायाखा केन्द्रीय अध्यक्ष जीवन हाताछो, संविधान सभा सदस्यहरू, पूर्व सांसदहरू लगायतको विशेष आतिथ्यतामा वैशाख 18 गते शालिग अनावरण गर्ने सहमति भए पनि वडाध्यक्ष राईले सहमति तोडेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले बताएका छन्।
सहमति कायम नभएपछि, सहमति तोडिएपछि 17 गते बिहान 8:30 हामीले अस्ति निर्णय गरे बमोजिम प्रदेशका वन तथा पर्यटन मन्त्रीज्यू र किराँत राई यायोखाका केन्द्रीय अध्यक्षज्यूको हातबाट अनावरण गर्ने गरी हामीले पत्रचार गर्दैछौँ र हामी त्यो तयारी गर्दैछौँ।
वडाध्यक्ष राईले भने त्यस्तो कुनै सहमति नभएको दावी गरेका छन्। प्रमुख जिल्लाधिकारी रेखा कटेलले अझै पनि छलफल गराएर एउटै कार्यक्रम गराउनु पर्ने बताएकी छन्। फरक फरक कार्यक्रम आयोजना गरिएर त्यहाँ झडप हुने स्थिति आए दुवै कार्यक्रम रोक्नुपर्ने अवस्थासम्म आउन सक्ने बताएकी छन्। उक्त शालिग कोशी प्रदेशको 70 र नगरपालिकाको 30% गरी 11,49,23,154 रुपियाँको बजेटमा निर्माण भएको हो। उमातुवासुङ अन्सुली जेबीले 11,58,16,441 रुपियाँको बजेटमा 18 महिनाभित्र सक्ने गरी 2078 असार 28 गते सम्झौता गरेको थियो। तर डिजाइनका कारण बेलामा काम नसकिँदा पटक पटक म्याद थपिँदै आएको थियो। गत वर्ष काम सम्पन्नपछि भुक्तानी समेत भइसकेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका सूचना अधिकारी मोहन कुमार भट्टराईले बताएका छन्। निर्माण सम्पन्नपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीबाट गत जेठ 18 गते उद्घाटन गर्ने योजना बनाइए पनि पहिचान पक्षधरहरूले अवरोध गरेका थिए। कोशी प्रदेशको नामाङ्कनको पक्षमा हस्ताक्षर गर्ने कोशी प्रदेशका 82 सांसदहरू र पहिचान पक्षधरहरूको विरुद्धमा उभिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, महेश बस्नेत र योगेश भट्टराई गरी 85 जनाको हातबाट उद्घाटन गर्न नहुने भन्दै किराँत राई यायाखाले दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकालाई पत्रचार गरेको थियो। त्यसपछि उद्घाटन रोकिएको थियो।